नमस्कार सम्पूर्णमा, म आर.के. शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको CWC member एवं प्रवक्ता। आज एउटा सूचनाको लागि तपाईहरु समक्ष यहाँ उपस्थित भएको छु। त्यो सूचना चाहिँ के हो भनेदेखिको विगतमा 17 तारिक अक्टोबरको दिन खरसाङ क्षेत्रमा पर्ने अम्बोटे चियाबारी अचानक इभिनिङदेखिको विदाउट नोटिस त्यहाँका म्यानेजमेन्ट चाहिँ अम्बोटे चियाबारी छोडेर जानुभयो भन्ने हामीले खबर पायौँ। अनि 18 तारिकको दिन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका प्रेसिडेन्ट डीके गुरुङज्यू, खरसाङ क्षेत्रका कोअर्डिनेटर विपन गुरुङज्यू अनि दार्जिलिङबाट CWC member एवं अफिस सेक्रेटरी भीम सुनामज्यू साथै म अम्बोटे चियाबारीमा हामी गयौँ। त्यहाँनिर हामीले सम्पूर्ण कुराहरू बुझ्यौँ। सम्पूर्ण कतिपय व्यक्तिहरूलाई चियाबारीमा सम्बन्धित चियाबारीमा काम गर्ने व्यक्ति विशेषहरूलाई पनि हामीले भेट्यौँ, बातचित गऱ्यौँ। सम्पूर्ण कुराहरू बुझिसके पछाडि हामीले कस कसलाई चिठी लेख्नुपर्ने थियो त, हामीले थानामा इन्फर्मेसन दिनुपर्ने थियो कि हामीले एलसीमा दिनुपर्ने थियो कि कुनै निकायमा दिनुपर्ने, सम्पूर्ण कुराहरू चाहिँ हामीले चिठी पत्रहरू गऱ्यौँ। हामीले फोनाफोन पनि गऱ्यौँ। हाम्रो डीके गुरुङज्यूले धेरै जग्गामा फोन गरेर, धेरै जग्गामा चिठी पत्रहरू गरेर, धेरै कुराहरू गरेर त्यस पछाडि हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ कि यसरी टी स्टेट बिचमा बन्द हुनु हुँदैन। कुनै पनि इन्डस्ट्रीसित सम्बन्धित यो परिवारहरूलाई कतिको असर गर्छ त, त्यो ठाउँलाई कतिको असर गर्छ त। आजको दिनमा हेऱ्यौँ भने दार्जिलिङ हाम्रो चियाबारीले कति इतिहास, के के इतिहास बोकेको छ त, अनि कुनै पनि इन्डस्ट्री बन्द हुनु चाहिँ राम्रो होइन भनेर हामीले यो चियाबारी खोल्नको निम्ति चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहाँ कहाँ पत्रचार गर्नुपर्छ भन्ने कुराहरू हामी सम्पूर्ण गरेका थियौँ। भन्दा नभन्दै 27 तारिकदेखिको चाहिँ अम्बोटे चियाबारी खोलिने भएको छ। अनि आउँदो दिनहरूमा यस्तो कुराहरू एकदमै नहोस् अनि कुनै पनि चियाबारी बन्द हुनु हुँदैन। अनि साथसाथै श्रमिकले पाउने सम्पूर्ण अधिकार चाहिँ हरेक चियाबारीबाट पाएको हुनुपर्छ। यही सन्देशको साथमा जति पनि हाम्रा अन्य युनियनहरू पनि हुनुहुन्छ, अन्य पार्टीका युनियनहरू पनि हुनुहुन्छ, अन्य युनियनहरू पनि हुनुहुन्छ, साथसाथै हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ पनि हुनुहुन्छ, सम्पूर्णले यो चियाबारी खोलिनुपर्छ भनेर जुन चाहिँ सङ्घर्ष गरेर आज खोलिएको छ, तपाईँहरू सबैलाई बधाई एवं सम्पूर्ण श्रमिकहरूलाई पनि बधाई। अनि हामीले हाम्रो ठाउँको चियाबारी, हाम्रो ठाउँको इन्डस्ट्री, हाम्रो ठाउँको यो कुराहरू चाहिँ हामी आफैले यसलाई जोगाउनुपर्छ र श्रमिकको हितको निम्ति हिजो पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खडा थियो, आज पनि खडा छ अनि भोलि पनि खडा रहनेछ भन्दै आज पार्टी पक्षबाट, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट यो सूचना तपाईँहरूलाई गराउँदैछु। धन्यवाद।